कलर मनपर्छ त तपाईँ कति कराउनु।
त्यो ब्ल्याक हो त?
अनि कुन चाहिँ देख्छ तपाईँले?
खै के हो हेर्नु त।
हेरिस
ए खोलेर हेर्नु न कुन कलर हो। कलर भन्नु त फेरि हेरेर कुन कलर हो यो?
एकछिन। ब्ल्याक कलर होइन, ब्ल्याक कलर नेपाली पर्छ।
ए
फेरि पऱ्यो।
अनि तपाईँलाई कलर अनि हेर्नु
गाली त्यहाँ गुड्नु लाउँछ।
यहाँ व्हाइट कलर गोल्डन कलर मिसिएको छ होइन। अब मलाई थाहा हुँदैन, मलाई के थाहा त गोल्डन कलर।
केमा गोल्डन कलर?
मेरो चाहिँ
अनि कहाँ गएको छ?
कहाँ गएको भन्नु न यहाँ
हो त्यही भएर दुखेको त्यो हात। अघि यसो गर्नु भने त्यतिखेर त्यसो गरेको दुख्थ्यो। अघि त्यो यसो रुवाले पक्डिराखेको भए दुख्थ्यो। हो ठुलोले भनेको मान्नुपर्छ क्या कहिलेकाहीँ।
हो
अनि अब ठाउँ कस्तो है नमानेर।
क्या
अबदेखि मान्नु ल। ल कि नै भनेको कुरा मान्ने कि नमान्ने?
मान्छु हौ म तपाईँहरूले भने मान्दिनँ त।
अनि अघि नमानेर हात दुख्यो अहिले हो, कता कता ऊ माथिदेखि तलसम्म दुख्छ अब।
अब त माथि
त्यस्तो नगर्नु त बेटा त्यो।
ए मलाई कति किनेर ल्याइदिनु, मलाई रिस उठिसक्यो।
ल
म त तपाईँलाई जे भने नि शान्तिले पाइँदैन।
शान्ति पाइँदैन।
औषधि ढिलो कहिल्यै गर्नु हुँदैन क्या, टाइम यस्तो हुन्छ क्या, डिप्रेसन भयो।
त्यही त मैले हिजोदेखि अलार्म लगाइदिएको छ,
तपाईँले बिहान राख्दै भएछ नि।
लु त लु त लु त लु, तिम्रो पाउ।
झन्डै आन लाती।
बस बस ल बस ल ल ल ल लु बस।
जिउँदा टोक्छ नि मलाई मान्छेलाई।
त्यस्तरी बस्ने होइन क्या, तल बस्ने
मलाई तल बस्नु आउँदैन, माथि बस्नु।
होइन त्यस्तो।
चाउचाउ भरे क्या, चाउचाउ भरे क्या, चाउचाउ। यहाँ भाइले छोड्नु भएको छ अरे, अनि त्यसै खानु गएको। यो यति चाहिँ खाएको।
ए लु पोखाउँछ म, रुवारै छ।
भाइले कति माया गर्छ अरे फणिन्द्रले?
मलाई पहेँलो मनपर्छ, यस्तै खालको सिक्री लिएर आउने अनि म नानालाई भेट्न आउनु।
ओके हुन्छ,
हजुर
भयो। अरे अहिले फेरि आशिका, ओइ आशिका,
म होइन
हो आशिका, मैले तिमीलाई बोलाएको होइन, आशिकालाई बोलाएको है। ओइ आशिका,
आशिका हौ। मिना उठ्छ त? मिना अब उठ्छ?
उठ्दैन,
गएन?
जाने बेला यस्तै गर्छ, तडपिन्छ, आत्माहरू तडपिन्छ क्या।
यस्तै तडपिन्छ हो जाने। ए गएन छ हेर्नु त, आँखा खोल्यो।
ए मिना हो अहिले त। मिना, तिमी मिना हो कि आशिका हो?
मिना हो कि आशिका हो?
आशिका हो, अझै गएको यसले अझै पत्याएन।
गएन त, नगर नानी।
यता बस, यता बस, यता बस।
Sit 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 sit.
यो आशिका हो।
हाम्रो सरहरू आइसक्नु भएको छ।
खबर ठिकै छ, नानीले कसरी दुःख दियो। हजुर हजुर
हजुर
हजुर, एकदमै एकदमै औषधि नै खान्छ, खाइरहेछ। तर अब यहाँ बस्यो।
एकछिन नकराउनु न है, निन्द्रा नभन्नु।
ल ल ल ल ल
म 2 घन्टा सुतेर।
सुत्ने? ल सुत्नु,
सुत्नु म घरमा सुतिहाल्छु, मलाई निन्द्रा लाग्यो।
ए
ल ल ल ल सुत्नु, निन्द्रा लाग्यो।
ध्यान गर्नु ल।
म बस्यो भने उफ्रिन्छ कि छोटी।
ज्ञान दिएर राज्य सम्बन्धीको शिक्षा दिएर उनीहरूलाई सही लाइनमा ल्याउने, चरित्र सम्बन्धीको ज्ञान दिएर उनीहरूलाई चरित्रवान बनाउने, उनीहरूबाट उनीहरूलाई निकाल्ने यो संस्थाले विशेष रूपमा यो गर्छ क्या।
हजुर।
त्यसको
जस्तो अब मिना बहिनीको केसमा औषधि खाइरहेकी छिन् होइन, उनको त्यही हो मानसिक अलिकति उनलाई थाहा छ हामीलाई अब कुट्छ पिट्छ होइन, हामीलाई उसलाई पछि उठ रिकभर भयो भने उसलाई सबै थाहा हुन्छ।
हजुर हजुर हजुर
योभन्दा पहिला पनि योभन्दा साह्रो थियो, अनि उसले हामीलाई पिट्ने थुक्ने गर्थिन्।
हजुर हजुर
पछि ठिक भएपछि ल दादाहरू म बिरामी भएको बेला यस्तो गरेँ, मलाई याद हुन्छ तर म
हजुर
कन्ट्रोल हुँदैन।
के अरे कन्ट्रोल हुँदैन भन्थे होइन।
हो हजुर हजुर
सरी भन्न भएको छैन।
त्यस्तो थियो।
हो।
अनि उहाँकोले के थियो यो औषधि खुवाउँदै अनि प्लस हजुरहरूको जुन यो राजयोग योगा,
औषधि खुवाउँदै उहाँले गरिदिनु भयो भने
ध्यान
हजुर,
यो ठिक हुन्छ, उहाँलाई सबै कुराको ज्ञान हुन्छ। अब एकैचोटि त उहाँ अहिले अलिकति अलिक एबनर्मल जस्तै देखिनुहुन्छ होइन, बिस्तारै औषधिको लाइनमा ठिक भयो भने यो गर्नुभयो भने उहाँलाई कम्प्लिट हुन्छ, यो राम्रो हुन्छ।
हजुर हजुर।
भनेपछि यहाँ चाहिँ त्यस्तो फिजिकल योगा होइन, एकदम ध्यान दिएर बस्नु,
ध्यान केन्द्रित हुन्छ, ध्यान केन्द्रित हुन्छ।
मेन्टल भनेपछि
ध्यान केन्द्रित।
फिजिकल योगा चाहिँ तपाईँको रामदेव छ नि, रामदेव बाबा, वो चाहिँ फिजिकल योगा हो क्या, शारीरिक त्यो शरीर सम्बन्धी।
हजुर हजुर
आजकल धेरै मान्छेलाई चाहिँ मेन्टलको छ नि त डिजिज होइन, तनाव छ, टेन्सन छ, धेरै छ नि त,
डिजिज यस।
हजुर,
हो त्यसलाई चाहिँ ध्यान गरे के हुन्छ, ठिक हुन्छ कि यो मेडिटेसनले नै ठिक हुन्छ।
अनि शारीरिक एक्सर्साइजहरू चाहिँ के के हुन्छ यहाँ? केही हुँदैन,
शारीरिक त हामी गर्दैन, मेन्टलको खास अध्ययन पनि हुन्छ, ध्यान हुन्छ, ध्यान योगा टाइपको हुन्छ ध्यान।
मेन्टलको अध्ययन मात्रै हुन्छ। बुझ्यो, योगा टाइपको एकदम ध्यान हुन्छ
यो योगा चाहिँ शारीरिक र मानसिक,
दुइटै
दुई किसिमको हुँदो रहेछ।
बौद्धिक र मस्तिष्कमा हुँदो रहेछ।
होइन? तर योगामा अध्ययन चाहिँ त्यति धेरै हुँदैन, शारीरिकमा हुन्छ।
हामीले बुझेको चाहिँ यहाँ मस्तिष्कको हुँदो रहेछ।
मेन्टल मस्तिष्क सम्बन्धी राजयोगा हो नि त यो।
यो राजयोग
राजयोगा भन्छ होइन।
अब कसैले अब शारीरिक पनि गर्न चाह्यो भने गर्न सक्छ, यस्तो होइन कि गर्ने हुँदैन भने त्यो पनि राम्रो होइन, फिजिकलका लागि त्यो पनि एकदमै आवश्यक छ होइन, आवश्यक छ।
हजुर
यो मेन्टलको धेरै चाहिँ आजको दुनियाँ मान्छे मेन्टल तनाव छ क्या, त्यो मेन्टलको चाहिँ ठिक गर्ने छ क्या।
आउनु त नबसेको मिना?
जस्तै हजुरले मैले सोध्न चाहेँ है, अहिले हामीले जुन अहिले मिनाको हरकत थियो, जस्तै
बस्नु बस्नु। हजुर हजुर
ए मिना, त्यो चलाउनु हुँदैन मिना,
मान्छेलाई ढुङ्गा हान्ने, बोतल हान्ने होइन, त्यस्ता क्रियाकलापहरू गरिरहेको छ।
हजुर
बोलाउँदै हुनुहुन्छ आमाले, जानु त।
र कमेन्टमा चाहिँ यहाँनिर मान्छेले चाहिँ हामीलाई भनिरहेको छ मिनाले चाहिँ नाटक गरेको हो भन्ने खालको चाहिँ कमेन्टहरू गरिरहेको छ।
हजुर।
तपाईँलाई के लाग्छ उहाँको अहिले हेर्नुभयो मिनालाई तपाईँले होइन, के उसले नाटकै गरेको कि?
होइन होइन, नाटक होइन, उहाँमा अलिकति प्रब्लमै छ, नाटक होइन। नाटकले यस्तो हुँदैन, मान्छेले नचाहिँदो हरकत कसैले गर्दैन, किन त्यस्तो गर्न मनै लाग्दैन।
हो।
एक किसिममा हेर्दा उहाँको अलिकति भएको छ, बाँकी उहाँलाई त्यो भनौँ औषधिहरू खुवाएपछि उहाँ नर्मल नै आउनुहुन्छ, ठिक हुनुहुन्छ, उहाँलाई त्यस्तो गाह्रो हुँदैन है, ठिक हुन्छ उहाँ।
म नबस्ने
बस्नु बस्नु बस्नु
होइन,
नबस्ने मिना, कहाँ जानु ल?
बस्ने नि। अब यो भगवान्को घरमा आउनु भएको छ तपाईँ यत्रो है, शिव बाबाले तपाईँलाई कति आशीर्वाद शक्ति दिनुहुन्छ अनि
ठिक छ। दर्शक पनि यति बेला हामीले मिनालाई चाहिँ घरमा चाहिँ हामीले सम्हाल्न नसकेपछि धरान योगामा चाहिँ हामीले लिएर आएका छौँ, किनकि यहाँ मानसिक
नत्र म उता बस्छु ल।
ल
को चाहिँ भूमिका
अनि ऊ बहिनी चाहिँ अब ध्यानमा बस्न सक्छिन् त?
मस्तिष्कको एक्सर्साइज, दिमागको एक्सर्साइज हुन्छ।
अहिलेकै हिसाबमा त अब बिस्तारै गर्दै जाँदा उहाँले गर्नुभयो, उहाँको गार्जेन चाहियो, राख्नु पर्यो, अनि सँगसँगै हुनुपर्छ।
छ गार्जेन छ।
अनि हामीले उहाँलाई टाइम दिएर उहाँले सुन्दै जानुभयो भने उहाँलाई रिलिफ त दबाई चाहिँ खुवाउनुपर्छ, अहिले
जस्तो यो
ए दबाई चाहिँ खुवाउनु पर्छ
दबाई त खुवाउनुपर्छ, दबाई त खुवाउनुपर्छ।
दबाई पहिला एउटा थियो, दबाई पहिला दुईटा थियो, अनि अलिक ठिक
हजुर
अहिले।
भयो, ठिक भएपछि एउटामा झऱ्यो होइन, धेरै ठिक भइसकेको थियो।
हजुर हजुर हजुर
अहिले 81 हिजो अस्तिको दिनदेखि चाहिँ अब जे पायो त्यही बोल्ने, कुद्ने, बाथरुम बेसी जाने भइसकेपछि हामीले आज घोपा क्याम्प पनि लग्यौँ।
हो हो हजुर
लगिसकेपछि हामीले अहिले 5-6 वटा दबाई थपिएको छ होइन।
हजुर
डाक्टरको भनाइअनुसार नियमित रूपले चाहिँ दबाई खानु पर्यो, फेरि निको भने दबाई घटाउला भन्ने खालको कुराकानी गर्नुभएको छ।
हजुर हजुर
र हामीले चाहिँ ती हस्पिटल लगिसकेपछि घर लग्यौँ, दबाई पानी खुवायौँ होइन। खुवाइसकेपछि हामीले थाम्नै गाह्रो भयो, किनकि कता कता कुद्ने है, अब ढुङ्गाहरू हान्ने, जे पायो त्यो बोल्ने, अब घरमा उहाँको बहिनी भाइहरू साना साना छन्, कुटपिट गर्ने, त्यस्तो भइसकेपछि हजुरहरूको योगामा चाहिँ हामीले के योगा भन्नुभयो हजुरहरूले?
राजयोग राजयोग
राजयोग,
यो।
राजयोग योगा।
योगामा चाहिँ हामीले लिएर आएको हो होइन।
ब्रह्मकुमारी राजयोग
हजुरहरूले पनि सहयोग गर्नुभएको छ, हजुरहरूलाई पनि
हजुर
संस्था कि के छ होइन?
हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
के कसो
अब कति दिन जति बस्नुपर्छ होला नि उहाँहरू?
उहाँले दबाई खानुभयो भने एक हप्ता त त्यो दबाई खाँदै जाँदा नर्मलमा आउँछ, एक हप्ता लागिहाल्छ।
हजुर
त्यो त त्यो डक्टरको दबाई त खानै पर्छ,
म बाहिर गएर आउँछु।
हजुर हजुर।
नखानु हुँदैन।
अनि बस्नु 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 न बस्नु।
बस्ने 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 होइन
बस्नै मन छैन कि डुलिरहनु मन छ। होइन होइन, घुम्नु मन लाग्छ।
होइन बस्नु, एकछिन कुरा हुँदैछ नि त तपाईँको।
अनि
बस्नु,
हजुरहरू सल्लाह गर्दै गरेपछि म बाहिर गएर आएँ।
यतै बाहिर, उता नजानु ल, यतै बाहिर छोडिदिनु, छोडिदिनु, बाहिर यतै जाने
तपाईँको लागि आउनुभएको होइन, यस्तो दादाजीहरू।
दादा
अरे।
ल ल ल, जस्तो अब उहाँ यसरी पछि रिकभर हुँदै गएपछि योगा चाहिँ कति समय गर्नुपर्छ?
मलाई नछेके बाटो, मलाई छेकेको मन पर्दैन।
योगा त सधैँ गर्नुपर्छ, योगा त सधैँ गर्ने नै हो होइन।
हजुर,
तर दबाई खाइराख्नु भयो भने अब उहाँलाई जतिसम्म इच्छा लाग्छ गर्ने हो, तर दबाई चाहिँ उहाँले खानै पर्छ। यो चाहिँ लाइफकै दबाई हुन्छ, यो चाहिँ भनौँ बिचमा छोड्न पाइँदैन, पाइँदैन पाइँदैन पाइँदैन।
पाइँदैन हो, डक्टरले पनि त्यही भनेको छ।
यो केसमा दबाई किनकै छोड्नै पाइँदैन। तर डक्टरले हेरेर उसलाई चाहिँ फलोअपमा गरिराख्नुपर्छ नि त। दबाई घटाउँदै जान्छ, अलिकति नर्मल हुँदा ठिक दिन्छ, फेरि हाई दबाई दिँदैन नि त पहिला पहिला।
हजुर,
अब उहाँलाई अहिले त यो भएन भने त सुई नै हान्छ क्या डक्टरले, सुई हानेरै उसलाई गर्छ। अस्ति हामीले यस्तो केसमा त्यो हेरेको नि त, यस्तो कडा जसलाई पनि हिर्काउने त्यस्तो आएको थियो।
हजुर।
तर पछि उनीहरूलाई 2 दिन बाँधेर राख्यो है, बाँधेपछि दबाई चढाएपछि पछि आफै नर्मल भएर हामीसँग बोल्ने ओर्ने यताउता गरेर नमस्ते गर्ने भएर सबै ठिक भएको थियो क्या।
ए ए यहाँ यहाँ हजुरको,
एकदम ठिक भयो,
खाटद्वारीको त्यो त भोजपुरको, त्यो भोजपुर
ए हजुरको यहाँ चाहिँ यस्तो खालको बिरामीहरू कति?
त्यसको दोहोरिएको
यस्तो खालको बिरामीहरू अरू आएको कि छैन हजुरकोमा?
आउँछ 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 त आउँछ।
आउँछ।
तर हामी यहाँ हामीले गर्ने सम्मको छ भने हामी गर्छौँ, काउन्सिलिङ पनि गरेर उनीहरूलाई गर्छौँ होइन,
हजुर।
हजुर,
अनि गर्छौँ। होइन भने हामी डक्टरकोमा लान सल्लाह दिन्छौँ, दबाई खुवाउनुपर्छ भन्छौँ।
निको भएर पनि गएको छ, कति
ए ए
गएको छ गएको कतिजना मान्छे पुरै निको पनि भएको छ, जीवनभरि नै निको पनि भएको छ। त्यो नहुने राजयोगले निको हुन्छ यो मेन्टल जुन छ नि।
भएको छ है।
तर अब जुन दबाई सुरु गरिसकेपछि दबाई त खुवाउन जरुरी छ, खुवाउन जरुरी छ।
छ है।
दबाई छोड्नु भएन भने उहाँ केही नर्मलै हुन्छ, यस्तो ठुलो केस होइन, नर्मलै हुन्छ।
ए यहाँ चाहिँ कुन तरिकाले विधिले सिकाउँदै गर्नुहुन्छ एकदम त्यो?
एक हप्ताको जुन हाम्रो कोर्स छ, कोर्स गर्छौँ पहिला, उहाँलाई सिकाउँछौँ, उहाँको आफ्नोमा बताउँछौँ, अनि बताएपछि ज्ञान सुन्नुहुन्छ, ज्ञानपछि त्यही ध्यान गर्ने विधि पनि हामी सिकाउँछौँ, त्यसअनुसार गराउँछौँ पनि।
हजुर। अँ अँ हजुर।
अनि उहाँले गर्नुहुन्छ, गरेपछि उहाँले अब त्यसलाई फलो गरिराख्नुभयो भने केही गाह्रो हुँदैन।
अँ हजुर।
अब बिचमा अब बिच टुटाउँदै जानुभयो भने अब त्यो के हुन्छ, ग्याप हुन्छ नि त।
यो हजुरहरूको यो पीठमा, यो संस्थामा चाहिँ हर कोही साधारण मान्छे पनि आउनु जानु सक्छ कि अथवा कस्तो त्यस्तै मान्छे?
हजुर, सबैका लागि, न जातिभेद, न धर्मभेद, न रङ्गभेद, न लिङ्गभेद, न प्रान्तभेद, सबैको लागि समान छ।
अँ
फ्री अफ कस्ट, या कुनै चार्ज लाग्दैन, निःशुल्क हुन्छ।
हजुर। ए
यो आफ्नै हो, भगवानको घर, परमात्माको घर, हामी सबैको घर हो। यसमा कुनै बन्धन छैन है, यसमा कुनै फ्री अफ कस्ट हुन्छ, कुनै चार्ज पनि लाग्दैन, सबै कुरा के हुन्छ यहाँ भगवानको।
हजुर। अँ अँ हजुर।
हजुरलाई पनि स्वागत छ, सबैको लागि हो क्या।
जस्तो विशेष यो दिनभरि नै हुने जुन विधि सिकाइन्छ नि, त्यो विधि चाहिँ दिनभरि सिकाउने हो कि अथवा एक टाइम सिकाउने, बाँकी टाइम उनीहरूलाई?
यस्तो यस्तो यो ध्यान त हामी प्रायः जस्तो जति टाइम हुन्छ गरि नै राख्छौँ।
अँ हजुर हजुर
टाइम मिलेपछि बिहान बेलुका त हाम्रो कम्पलसरी जस्तै हुन्छ, गर्छौँ। र जति पनि आउने यहाँ बाहिरबाट आउनेहरूले चाहिँ आफ्नो समय मिलाएर आएर गर्नुहुन्छ, ज्ञान पनि सुन्नुहुन्छ, पढ्नुहुन्छ र ध्यान पनि गरेर जानुहुन्छ।
हजुर हजुर। ए
उहाँहरू आफ्नो टाइम दिनमा 1 घन्टा टाइम निकाल्नुहुन्छ, आउनुहुन्छ। घरमा त गर्नुहुन्छ नै, यहाँ पनि टाइम निकालेर आएर गर्नुहुन्छ।
यो सिधा दिमागको लागि मेडिटेसन गर्ने ठाउँ हो भन्दा?
मेडिटेसन।
सिधा सिधा हो यो मेन्टलको लागि, दिमागको लागि।
हजुर। ए ए
आज मेन्टल प्रब्लम धेरै छ नि त, मानसिक
अँ हो
मानसिक तनावहरू धेरै हुन्छ
हो। यसको लागि तनावलाई कन्ट्रोल गर्ने अरू कुनै उपाय छैन।
छैन? हजुर।
डक्टरले दबाईले दबाउने मात्रै काम हो नि त, यो निर्मूल गर्दैन नि त।
अँ अँ हजुर।
तर अब यो हामीले गर्दै गयो भने यसबाट चाहिँ के हुन्छ, उसले चाहिँ पुरा जीवनमा छुटकारा पाउने हो क्या। तर गरी चाहिँ राख्नु
जस हजुरहरूले नकारात्मक सोचलाई हटाएर सकारात्मक सोच लगाइदिनुहुन्छ।
हटाउनु, सकारात्मक सोच गर्ने, एकदम पोजिटिभ थिङ्क,
ए हजुर।
हजुर
ए
पोजिटिभ थिङ्क।
कति वर्ष भयो यो संस्थामा?
म यो संस्थामा एड भएको 31 इयर्स, 31 वर्ष, र म यसरी डिभोटेड भएर रहेको चाहिँ अहिले 28 वर्ष भयो यसरी संस्थामा।
31 वर्ष। हजुर चाहिँ हजुरले यहाँ सिकाउनुहुन्छ?
हजुर, हामीले सिकाउने यहाँ दिदी बहिनीहरू, ब्रह्मकुमारी दिदीहरू हुनुहुन्छ।
हजुर।
यो संस्था चाहिँ खासै दिदीहरू ब्रह्मकुमारीको उसबाट चाहिँ चल्ने हो।
ए
हामी चाहिँ सहयोगी भएर हामी सबै एक उसमा चल्छौँ, सबै सिकाइमा सबैले गर्छौँ।
ए सिकाइमा चाहिँ
तर यो संस्थाको नै प्रजापिता ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नामले नेपालमा रजिस्ट्रेसन छ, यसले चल्छ।
ए
त्यो त यहाँ त एउटा एकदम हामीले त बाहिरबाट देख्यौँ विशाल भवन रहेछ।
यत्रो ठुलो भवन चाहिँ कसरी निर्माण गर्न सफल हुनुभयो?
यो निर्माण भनेको सर्वको सहयोगले जति पनि यहाँ आउनुहुन्छ, यहाँ आउने स्टुडेन्ट भन्छौँ हामी, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले नै आफ्नो स्वेच्छाले आफ्नै घर सम्झेर उहाँले यसलाई के गर्नुहुन्छ, तयार गर्नु।
ए यस्तै यस्तै बिरामीहरू आउनुहुन्छ, ठिक हुनुहुन्छ, फेरि उहाँहरूको मन खुसीले।
खुसीले कोही एडिक्सनहरू आउनुहुन्छ, उहाँ ठिक हुनुहुन्छ, उहाँले पनि अब गर्नुहुन्छ, सबैले जसलाई गर्न मन लाग्यो त्योले गर्नुहुन्छ। यसरी नै चल्ने, यसमा कुनै बाहिरबाट डोनेसन केही गरिँदैन, चन्दा लिँदैन, बाकी स्वेच्छाले उहाँले के गर्नुहुन्छ गर्नु, आफ्नै घर सम्झेर।
यहाँ बास बस्न चाहिँ व्यवस्था छैन।
बास बस्ने व्यवस्था छैन होइन, बास बस्ने व्यवस्था छैन, स्कुल हो नि त है।
ए ए स्कुल
हामी जति समर्पितवाला चाहिँ यहाँ सरेन्डरवाला चाहिँ रहन्छौँ, बाँकी अरू चाहिँ घरबाटै आउनुहुन्छ गर्नुहुन्छ।
ए
जस्तै अहिले हामीले मिना तामाङलाई लिएर आइयो होइन, यो हजुरहरूको भवनमा भनौँ न
हजुर हजुर हजुर
संस्थामा।
संस्थामा, उहाँलाई चाहिँ अब हामीले अलिकति योगा गरेर अहिले नै हामीले लानुपर्छ कि यहीँ राख्नुपर्छ?
हजुर, होइन लानुपर्छ, हजुर लानुपर्छ, यो छैन होइन,
लानुपर्छ है। हजुर।
ए सुन्नुहोस् न, अनि यत्रो ठुलो भवन रहेछ यहाँ चाहिँ, जस्तो हजुरको चाहिँ फ्यामिली त्यस्तो घर त्यागेरै आउनुपर्छ कि कस्तो टाइपको हो?
हजुर त्याग्नु पर्दैन, स्वेच्छाले आउने हो, सेवाको लागि आउने हो, घरबार त्याग्ने यस्तो कुरा छैन, स्वेच्छाले सेवाको लागि।
सेवाको लागि। ए होइन एउटा ए जस्तो यत्रो भवनमा चाहिँ के के यहाँ चाहिँ हुन्छ व्यवस्थापन?
यहाँ भनेको यहाँ हाम्रो हल छ, प्रतिदिन हल छ, मेडिटेसन हल छ, क्लास छ, हजुरहरू जानुभएको छैन, त्यहाँ हल छ, दैनिक क्लास छ।
स्टुडेन्टहरू चाहिँ के गर्नुहुन्छ? ठुलो छ नि त, दुई तिन तले रहेछ।
अनि बाहिरबाट टाढा टाढाबाट अब विदेशबाट आउने पाहुनाहरूलाई चाहिँ कहिले कहिले हामी एक दिनको बसाउँछौँ होइन, बाँकी त अरू यही यहाँ कोर्स हुन्छ, यो कोर्स रुम हो होइन, अनि हामीहरू बस्छौँ, अनि किचन हुन्छ, त्यही हो।
ए ए ए ए यहाँ स्थायी बस्ने स्टुडेन्टहरू चाहिँ कतिजना?
हामी यहाँ स्थायी बस्ने अहिले 7 जना छौँ, 7 जना छौँ।
ए 7जना हुन्छ। ए ए हुन्छ।
तर यसमा आउने जाने कहिले थपघट भइरहेछ, थपघट भइरहेछ, तर अहिले चाहिँ 7 जना छ। जस्तै डक्टरले पढाउने डक्टर बनाउँछ, इन्जिनियरले पढाएर इन्जिनियर बनाउँछ, हो कि होइन?
मलाई किनकि बाबुआमाले सिकाएको छ नि त,
हो। अब यहाँ सिकाउँछ नि गड। अब यस्तो बनाउने यता हेरे, परमपिता परमात्मा जसको नाम हो शिव है, शिवको मिनिङ कल्याणकारी, शिवको रूप ज्योतिबिन्दु, यो सबै पढ्नुपर्छ क्या तिमीले है। ज्योतिबिन्दु शिव भगवान चाहिँ शक्तिको सागर, शक्ति दिनुहुन्छ, ज्ञानको सागर ज्ञान दिनुहुन्छ, गुणको सागर गुण। भगवान चाहिँ जन्मिनुहुन्न, उहाँ मर्नुहुन्न, उहाँको मातापिता परमधाममा बस्नुहुन्छ। अहिले यो सृष्टिमा आउनु भएर हामीले ज्ञान दिनुहुन्छ, तिमीलाई पनि पढाउने हामीलाई पनि पढाउने उहाँले हो क्या। अब उहाँको ध्यान गर्नुपर्छ। यहाँ नि शिव बाबा मेरो बुवा हुनुहुन्छ, शिव बाबा शान्तिको सागर, शक्तिको सागर, मेरो सबै रोग व्याध दुःख कष्ट सबै हरण गरिदिनुहुन्छ।
के भनेर ध्यान गर्नुपर्छ?
म उहाँको सन्तान हुँ, छोरी हुँ। उहाँले मलाई आफ्नो बच्चा, आफ्नो बच्चा, आफ्नो बच्चा बनाउनुहुन्छ। उहाँले प्यार गर्नु, माया गर्नुहुन्छ क्या, भगवान्ले धेरै प्यार गर्नुहुन्छ क्या, धेरै माया गर्नुहुन्छ है तिमीलाई, अति माया।
ए मा
अनि उहाँलाई तिमीले पनि माया गर्ने हो है भगवान्लाई। अनि उहाँले भनेको पनि यता सुन, यता सुन न, यता मात्रै छोड्नु, म बुनुसँग मेरो गफ हुँदैछ, यता यता बुनु हेर यता।
आउँछ, पढ्न आउँछ।
अनि उहाँले धेरै माया गर्नुहुन्छ, प्यार गर्नुहुन्छ, उहाँले भनेको नि मान्नुपर्छ, हो कि होइन? मान्नुपर्छ नि त।
मान
हो, उहाँले भनेको मानेपछि हामीलाई के हुन्छ? शक्ति पनि आउँछ, ज्ञान पनि आउँछ, गुण पनि आउँछ है। अनि धेरै धेरै यहाँ शक्ति आएपछि नि शान्ति हुन्छ है। उसलाई यो चाहिँ भगवान् हो है, गड हो, परमात्मा ईश्वर हो है। यो बिन्दु बिन्दु है, ज्योति बिन्दु, ज्योति बिन्दु यहाँ लेखेको छ, यहाँ कहाँ छ हेर, ज्योति बिन्दु, ए बिन्दु रूप ज्योति स्वरूप भन्नु।
चन्द्रबिन्दु
यो पढ्यो भने नि सबै कुरा ज्ञान आउँछ नि त। यो ज्योति बिन्दु रूप चाहिँ भगवान्। अब यता आऊ ल, ल यता यता जाउँ ल, आज सर्टकट ल, ल ल आऊ ल आऊ, सर्टकट बाटो आऊ, यता आऊ, यहाँ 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 यता यता आऊ ल, तिमी यता आऊ ल।
हिँड्नुहोस् त, सर्टकट बाटो जाउँ त।
ल परमात्मा ज्योति स्वरूप यहाँ हेर, यो क्रिस्चियनहरूले पनि क्राइस्टले नै उसलाई मान्छ, God is life, I am son of the God भन्छ।
यो एउटै एउटै।
हो, उसले उसलाई मान्छ, ध्यान उसले शक्ति दिन्छ नि त उसलाई है, उसले पनि उसकै ध्यान गर्ने हो।
अनि उहाँले
उहाँले पनि उसलाई देखाइरहेको थिए हेर। अनि यो सिखले पनि उसलाई देखाउँछ, बुद्धले पनि ध्यान गरेको। अनि हिन्दू धर्ममा पनि पशुपतिनाथ पनि ज्योतिर्लिङ्ग, रामले पनि ज्योतिको पूजा, है सोमनाथ पनि ज्योतिको पूजा, अमरनाथ ज्योतिको, शङ्करले पनि ज्योतिको ध्यान गरेको, सबैको। त्यसैले भगवान् चाहिँ एक, भक्त अनेक छ। भगवान् हुन्छ, किन नहुनु, आफ्नै घर त हो, हुन्छ है, आफ्नै घर, बुवाको घर हो नि परमात्माको घर है।
म यहाँ आउँदा हुन्छ?
पढ्ने सबै पढ्न आउँछ, पढ्छ, पढ्ने है, पढ्ने त हो, शिक्षा लिने हो नि त है।
कुरा बुझ्यौ? त्यो सबैले मानेको कसलाई रहेछ त?
भगवान्
ज्योतिलाई, भगवान्लाई। नाम के रहेछ? शिव।
शिवलिङ्ग, शिवलिङ्ग।
शिव, शिव, शिवलिङ्ग चाहिँ यो, तर उहाँ चाहिँ शिवजी हो नि त है। उहाँ शिव बाबा हो नि, शिवलाई बाबा भनिन्छ है, बुवा हो क्या। हाम्रो दुईटा बाबा हुन्छ, एउटा फिजिकल शरीरको बाबा, एउटा आत्मा सोलको ज्योतिको बाबा है। त्यो परमात्मा भगवान हो है।
ए हुन्छ हुन्छ,
है, त्यसैले गड is only one, भगवान एक है। सबै अरू अनेक छ, यी सबैले मानेको ईश्वर परमात्मा एउटै। अल्लाह भने पनि भगवान भने पनि परमात्मा हो।
म पनि ईश्वर पिता भन्छु त।
राम्रो नि त, भन्नै पर्छ त, तिमीले भन्ने नै हो, त्यो ईश्वर पिता नै हो। पिताकै हामी छोराछोरी हो, तिमी पनि म पनि सबै, उहाँ दाईहरू पनि सबै ईश्वरकै सन्तान हो। ल यता आऊ अब, यता जाऊ, ल यता आऊ।
अलिक त्यो नमस्कार गरेर देखाइदिन्छु न।
ल ल म सबै देखाउँछु तिमीलाई आज सबै यहाँ हेर। ल यता आऊ, यता आऊ, यता ल ल यहाँ यो के हो भन त? यो के हो?
ज्योतिबिन्दु,
होइन, यो त गोलो छ नि त, हेर न, यो के हो? अर्थ पृथ्वी हो नि त, पृथ्वी।
पृथ्वी,
यो के हो?
चन्द्रबिन्दु, सूर्य।
सूर्य। सूर्य, यो चन्द्रमा, यो ताराहरू, ग्रह, योभन्दा माथि यो चाहिँ हामी चाहिँ पृथ्वीमा छौँ अहिले है, मनुष्य लोकमा। योभन्दा माथि सूक्ष्म लोक, जहाँ ब्रह्मा विष्णु शङ्कर बस्ने सूक्ष्म लोक भन्छ। योभन्दा माथि शिवजी बस्ने परलोक। यहाँ परमात्माको घर, यो आत्मा, यो सबै आत्मा, हाम्रो आत्मा भोलि पछि यहीँ जाने हो, सबैको आत्माकै। अनि यो आत्माहरू यहाँ आएर चाहिँ नाटक खेल्छ क्या, शरीर चाहिँ ड्रेस, नाच्ने खेल्ने गाउने सबै नाटक त हो नि।
नाटक भनेको मतलब नाच्ने,
अहिले तिमी पनि नाटक खेल्दैछौ, म पनि नाटक खेल्दैछु, हामी सबै एक्टर हो, हामी सबै एक्टर हो क्या। यो सृष्टि एउटा स्टेज हो, रङ्गमञ्च, हामी सबै कलाकार।
यसरी बस्ने।
बस्छ बस्छ सबै। अनि यहाँ घर चाहिँ हाम्रो कहाँ हो? परमधाम, परलोक, जहाँ भगवान्को घर हो नि, त्यो हाम्रो पनि घर हो है।
प्रलय।
यो घरबाटै हामी यहाँ आएको छौँ, पछि पछि फेरि हामी यहीँ जानुपर्छ क्या, यहीँ जानुपर्छ नि त,
ए हुन्छ।
म तपाईँलाई अहिले फोन गर्छु, दुईवटा गर्छु।
आफ्नो घर हो नि त है। यहाँ शान्ति नै शान्ति छ, शक्ति नै शक्ति, शान्ति हुन्छ, यहाँ जानु हो क्या। तर अहिले हामीले के गर्नु पऱ्यो? ध्यान गर्नु पऱ्यो, मेडिटेसन गर्नु पऱ्यो, शक्ति भर्नु पऱ्यो नि। हो, त्यसको लागि नै भगवान्ले शिक्षा दिनुहुन्छ, पढाउनुहुन्छ, ज्ञान दिनुहुन्छ नि। बहिनीलाई ज्ञानी बनाउनुहुन्छ भगवान्ले, धेरै ज्ञानी है, त्यसै पनि ज्ञानी हुनुहुन्छ होइन, त्यसैले ज्ञानी बन्ने कुरा बुझ्यौ? ल उता हेर, उता, ल यता, यता हो है, अब ल यता हो,
चुप लाग।
आऊ आऊ यता, ल ल हेर, यो को हो थाहा छ तिमीलाई?
वाह, शिव भगवान
यो शङ्कर हो, यहाँ लेखेको छ हेर, यो शिव हो। शङ्कर र शिव डिफ्रेन्स, फरक फरक हो, फरक फरक हो। यो मूर्ति उस्तै छ त, हेर त छैन नि, यो शरीरधारी छ, यो निराकार छ।
छैन।
शङ्करले गर्छ विनाश, शिवले गर्नुहुन्छ कल्याण। कल्याण हो, उसको कल्याणको उसको ध्यान गर्ने हो।
अबदेखि म कल्याण गर्छु तपाईँहरूसित।
शङ्करको शरीर हुन्छ, शिवको ज्योति रूप हुन्छ। शङ्करले भक्ति गर्छ, भक्त माला जपेर ध्यान गर्छ, शिव छ ए, अनि उसले पनि ध्यान गर्छ, हामी पनि ध्यान गर्ने।
माला मेरो घरमा यति छ।
शङ्कर भक्त, शिव भगवान। शङ्कर छोरा हो नि, शिव बुवा हो है। अनि शङ्कर रात्रि कि शिवरात्रि भन्छ भन त?
शिवरात्रि,
शिवरात्रि। कति करेक्ट एन्सर बताएको तिमीले है, करेक्ट है। शङ्कर लिङ्ग कि शिवलिङ्ग? कुन लिङ्ग भन्छ? शिव, शङ्कर लिङ्ग कि शिवलिङ्ग?
शङ्खलिङ्ग,
होइन, शिवलिङ्ग, शिवलिङ्ग, शिवलिङ्ग हो नि त, शिवलिङ्ग।
शिवलिङ्ग,
यो शङ्कर हो क्या, शिव। ज्योति छ नि यो बिन्दु हेर त। हो, हामीले अब ध्यान गर्दा यो ज्योति बिन्दुको ध्यान गर्नुपर्छ होइन।
ज्योतिबिन्दु।
अनि सबै कुरा के हुन्छ? ठिक हुन्छ है।
हरियो मन पर्दैन फेरि।
हरियो, यहाँ हरियो छैन नि त, यहाँ हरियो छ त।
हस्।
ल यता, यता हेर ल, यो के हो पढ त?
म को त्यो त आउँदैन चन्द्रमा।
हुँ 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 भनेको है।
म को हुँ?
तिमी को हो भन त? तिम्रो नाम के हो?
मेरो नाम मिना तामाङ।
मिना के? तामाङ होइन, यो शरीरको नाम हो, तिम्रो शरीरको। तिमी एक्चुअलमा को हो भन त? यो शरीरको नाम हो नि त, आमाले मम्मीले दिएको नाम हो। एक्चुअलमा हामी भनेको यो शरीर होइन है, यो शरीरलाई चलाउने एउटा इनर्जी छ। इनर्जी भनेको शक्ति छ क्या, त्यसलाई हामी सोल भन्छ, आत्मा। यो शरीरबाट आत्मा गयो भने शरीरहरू चाहिँ कस्तो हुन्छ?
वाउ, सो ह्याप्पी।
यस्तो राम्रो छैन होइन, यो
राम्रो
कङ्काल।
चाहिँ राम्रो छैन, कङ्काल हो यो, कङ्काल।
कङ्गाल।
यस्तो चाहिँ राम्रो, यताको राम्रो छ क्या।
वाउ,
तिमी चाहिँ यस्तै छ नि त, अहिले ड्रेस पनि झन्डै झन्डै मिल्दोजुल्दो छ क्या, यस्तै छ होइन। जस्तै यो गाडी छ नि, गाडी छ नि, गाडी कसले चलाउँछ?
मान्छेको शरीरबाट आत्मा गयो भने के हुन्छ अरे?
मान्छेले
त्यसलाई के भन्छ गाडी चलाउने मान्छेलाई के नाम दिन्छ?
इन्जिनियर भन्छ,
होइन,
मिलेन।
मिलेन अलिकति भन त फेरि सोचेर। ऊ बाबुले के भन्नु हो, ड्राइभर गाडी।
ड्राइभर। वाउ, ड्राइभर मिल्यो, डाइमिङ मिल्यो।
मिलो मिलो मिलो, ठ्याक्कै मिलो। ल शरीर चलाउनेलाई पनि आत्मा भन्छ है। यो हाम्रो आत्मा सोल कहाँ छ? यहाँ तिमी टिका जहाँ लाग्छ नि यहीँ रहेछ है। यो आत्मा ड्राइभर हो, यो शरीर गाडी हो। यो शरीर गाडीलाई चलाउने आत्मा ड्राइभर। ड्राइभर ठिक छ भने गाडीले होइन गाडी ठिक ठाउँमा पुर्याउँछ, ड्राइभर ठिक छैन भने गाडी त ठिक ठाउँमा लाँदैन नि त। अब यो ड्राइभरलाई ठिक गर्ने, त्यो ड्राइभरलाई ठिक गर्ने के गर्नुपर्छ? मेडिटेसन गर्नुपर्छ,
अलिक त्यो ध्यान गर्नु।
ध्यान।
ध्यान गर्नुपर्छ। हेर यो आत्मा छ नि, आत्मा स्टार हुन्छ तारा जस्तै। यो आत्मामा हेर त मन
मलाई स्टार जस्तै बनाएर पठाइदिनु न त।
यस्तै स्टार चाहिँ तिमी बन्ने नै होला। ल आत्मामा मन हुन्छ, बुद्धि हुन्छ, संस्कार हुन्छ। हेर संस्कार, तिमीलाई ज्वरो आएको तातो छ त।
अब अर्को
आत्मामा मन हुन्छ, बुद्धि हुन्छ, संस्कार हुन्छ है। संस्कार हामीले राम्रो गुड संस्कार बनाउने कि ब्याड?
गुड।
गुड संस्कार बनाउने है। त्यस कारण अब भनेको मान्नुपर्छ है, गर्ने हुन्छ।
हस्, यहाँ आउनुहुन्छ हुँदैन हामी। वा, मलाई जान मलाई आउनु मन लागिरहेछ।
मैले भने त हुन्छ भनेर। यहाँ आऊ। ए के भयो? कहाँ ठोक्यो तिमी? ठोक्यो? अल्झ्यौ नि त। यता आऊ, यता बस। ल ठिक हुन्छ, एकैछिनमा ल। यहाँ पढ, यो के
आउँदैन।
यो पढ न बाबु, नपढ। यो के पढ त? सृष्टि अनि चक्र, यसलाई भन्छ काल चक्र है।
सृष्टि
यो काल चक्र यो कति हो भन्न त, यो भन्न आउँछ नि तिमीलाई कति हो? लु पास हुन्छ तिमीले भन्न त यति कुरा पनि। 5000 तिनवटा जिरो कति हुन्छ? 5000 तिनवटा जिरो भयो कति हुन्छ? सोचेर भन न कति हुन्छ?
आउँदैन।
आउँछ, कोसिस गर न, आइहाल्छ कि। 50 50 50 अर्को जिरो 500 अर्को जिरो भने 5000। ल
5000।
5000, 5000 वर्ष है। यहाँ यो साइकल नि वान साइकल हुनलाई 5000 वर्ष लाग्छ है। यता लड्छु, यता यता सुन, यता ल यहाँ सुन, यता आऊ।
ए हो र, अच्छा।
यहाँ यो चक्र घुम्छ। ल कति सेकेन्डको 1 मिनट हुन्छ?
60 सेकेन्ड।
60 सेकेन्ड। कति मिनटको 1 घन्टा? ल राइट एन्सर कति मिनटको 1 घन्टा? आउन आएकै एन्सरलाई भन। कति सेकेन्ड मिनट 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 1 आवरमा कति घन्टा, के अरे 1 घन्टामा कति मिनट हुन्छ? 1 घन्टामा
एक घन्टामा
कति मिनट?
60 सेकेन्ड हुन्छ।
60 सेकेन्डको 1 मिनट। अनि 1 आवरमा कति मिनट, 1 घन्टामा कति मिनट हुन्छ?
एक घन्टाको कति मिनट हुन्छ?
मिनटको कति मिनटको 1 घन्टा?
60 मिनटको।
हो, राइट एन्सर हो।
अर्को सिकाउनु न मलाई।
सिकाउँदैछु त, सुन सुन। अनि कति घन्टाको एक दिन हुन्छ?
24 घन्टा।
कति दिनको एक हप्ता?
मलाई थाहा छैन।
7 दिन।
एक हप्ता भनेको 7 दिन। 7 दिन हो।
7 दिन।
7 दिनको बार आउँछ नि, लड्छु हो तिमी। 7 दिनको बार आउँछ नि, बार भन त 7वटा बार
एउटा, दुईवटा, तिनवटा।
होइन होइन, आइतबार
आइतबार सोमबार आउँछ आउँदैन?
ए आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार,
अनि बिहिबारपछि
अनि
शुक्रबार, शनिबार।
हो आइ त गयो हो। त्यस्तै यहाँ हेर
अनि म पनि सच्चाइ जान्छु नि। सच्चाइ भनेको यस्तै के यस्तै देउता भाटामा जान्छु।
हो, ए राम्रो जाने हो, त्यहाँ पनि जाने हो।
ए
ल सुन, ल यहाँ आएर यो स्वर्ण गोल्डन एज सत्ययुग शिव
यो मलाई सरले पढाउनु भएको छ, अब अलिक राम्रो सिकाइदिनु न।
भयो हो यो भइसक्यो।
सेतो सिकाउनु, सेतो सेतो अक्षर खोज्नु त कहाँ छ?
ए ल सेतो यता हेर, सेतो अक्षर, अब सेतो यहाँ हेर, यो कस्तो छ?
यहाँ पनि छ त नि।
यो सेतोमा त छ नि त, सेतो
सेतो मनपर्छ,
त्यहाँ के लेखेको छ?
मनपर्छ लेखा आउँदैन।
आउँदैन मलाई यो पढ्नु।
ल
सधैँ पढाइ पढाइ गर्छु र पनि।
मानवको उत्थान र पतनको 84 जन्मको अद्भुत जीवन कहानी अरे।
84 जन्म ल हेर, तिमी यहाँ थियौ पहिला, यहाँ आएर कृष्ण जस्तै थियो, यस्तो थियौ नि। अनि यस्तै भयो, फेरि लक्ष्मी थियो, फेरि यस्तो भएर फेरि सीताराम भयो, फेरि यस्तै हुँदै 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 यहाँ आयो है। यहाँ भक्ति गर्यो कृष्णको, शिवजीको भक्ति गर्दै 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 हाम्रो अहिले यहाँ आइपुगिसक्यो। सेतो छ नि त यहाँ आएर है, हो नि।
ए हो र,
अनि यहाँ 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 फेरि यो गर्दैछ, ध्यान गर्दैछ, यहाँ आएर मेडिटेसन गर्दैछ है, शिव बाबाको ध्यान गर्दैछ, गर्दै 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 ज्ञान आउँछ।
म चेक गरौँ।
गर नि त बसेर कसरी ल आयो नि। हो तिमीलाई मनपर्ने नै आएछ ल, कसरी जानेको होला त है। ल त्यो बिन्दुलाई, त्यो ज्योति भनेको परमात्मा भगवान् हो, त्यो बिन्दुलाई पनि सम्झिने हो नि त। कन्सन्ट्रेट भनेको एकाग्र भएर म तपाईँको बच्ची हुँ, छोरी हुँ बाबा, म तपाईँको आफ्नै बच्ची हुँ, मलाई तपाईँलाई धेरै शक्ति दिने, ज्ञान दिने, बुद्धि दिने भनेर याद गर्ने कि सम्झिने क्या, अरू कतै मन बुद्धि यता।